चिकित्सकको लापरवाहीले गर्भवतीको मृत्यु भएको भन्दै आक्रोशित आफन्तले घेरेपछि ललितपुर स्थित किस्ट अस्पताल तनावग्रस्त भएको छ। सुत्केरी गराउने क्रममा खोटाङकी मीना राईको मृत्यु भएपछि उनका आफन्तहरूले अस्पताललाई दोष दिँदै तोडफोड गरेका छन्। मृतकका आफन्तहरूले अस्पतालको लापरवाहीले गर्दा मृत्यु भएको भन्दै तोडफोड र भिड जम्मा गरेर विवाद गर्न थालेका थिए। त्यो सँगै अहिले अस्पतालमा तनाव भएको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। सुत्केरीको मृत्यु कार्तिक 7 गते नै भएको थियो। आइतबारदेखि नै आक्रोशित आफन्तले सोमबार पनि प्रदर्शन गर्ने भएपछि किस्ट अस्पताल परिसरमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले अस्पताल परिसरलाई घेरेर राखेको छ। अस्पताल बाहिर ठूलो संख्यामा मृतकका आफन्त र परिवारका सदस्य भेला भएका छन्। अस्पतालको लापरवाहीले गर्भवती महिलाको ज्यान गएको आरोप आफन्तहरूले लगाएका छन्। अहिलेसम्म अस्पतालले संवादका लागि नबोलाएको उनीहरूको भनाइ छ। आक्रोशित आफन्तले हिजो अस्पतालमा सामान्य तोडफोड समेत गरेका थिए। खोटाङकी एक महिलाको मृत्यु भएपछि उनका आफन्तहरूले अस्पताललाई दोष दिँदै तोडफोड गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। उनका अनुसार मृतकका आफन्तहरूले अस्पतालको लापरवाहीले गर्दा मृत्यु भएको भन्दै तोडफोड र भिड जम्मा गरेर विवाद गर्न थालेका थिए। त्यो सँगै अहिले अस्पतालमा तनाव भएको छ। मृतकका परिवारले अस्पतालमाथि दोष लगाउँदै तनाव सिर्जना गर्न थालेपछि अस्पतालले सुरक्षा मागेको थियो। सोही अनुसार प्रहरी परिचालन गरिएको एसपी जोशीले जानकारी दिए। आफन्तले दोषीलाई कारबाही र मृतकलाई न्याय माग गर्दै सोमबार पनि 10 बजेदेखि नै प्रदर्शन गरिरहेका छन्। अस्पतालले पीडित परिवारका माग सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने धरनामा सहभागी रोजन राईले बताएका छन्।